एयरपोर्टमा टिकटको बिल आवश्यक नपर्ने नयाँ श्रम मन्त्रीमा रामजी यादव नियुक्त। श्रम स्वीकृति सम्बन्धी भ्रामक सूचना हटाउन निर्देशन। कतारमा 3 नेपालीलाई आम माफी। उरुसा पाण्डे गिनिज वर्ल्ड रेकर्डतर्फ। पोर्चुगलमा श्रम संस्कृति पार्टी गठन। सबै विमानस्थलमा स्तनपान कक्ष बनाउन निर्देशन। अमेरिकाबाट एकैसाथ 35 नेपालीलाई गरियो डिपोर्ट। नमस्कार, वैदेशिक रोजगार न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बसन्त नेपाल। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। भिडियोलाई एउटा लाइक गरिदिनुहोला। कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा अवश्य पनि लेखिदिनुहोला। वैदेशिक रोजगारका हरेक गतिविधिहरू प्रसारण हुनेछ यस च्यानलमा। अब समाचार विस्तारमा। समाचार सुरुवात गरौँ। वैदेशिक रोजगारमा जाने श्रमिकले बिल रसिद केही पनि पेश गर्नु नपर्ने। अध्यागमन विभागले वैदेशिक रोजगारीका लागि विदेश जाने नेपाली श्रमिकले अनावश्यक बिल रसिद वा अन्य थप कागजात बोक्नु पर्ने बाध्यता नरहेको जनाएको छ। यसअघि वैदेशिक रोजगारीमा जाने श्रमिकले विमानस्थलमा हवाई टिकटको बिल र मेनपावर कम्पनीलाई तिरेको रकमको रसिद देखाउनु पर्ने व्यवस्था गरेको थियो। तर विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गर्ने श्रमिकका लागि राहदानी, वैदेशिक रोजगार विभागले उपलब्ध गराउने श्रम स्वीकृति जस्ता आधारभूत कागजात भए पुग्ने स्पष्ट पारेको छ। पछिल्लो समय सञ्चार माध्यममा आएका समाचार तथा सूचनाका कारण श्रमिकहरूमा उत्पन्न भएको अन्यलता हटाउनका लागि यो जानकारी दिँदै प्रेस विज्ञप्ति नै निकालेको छ। अतिरिक्त कागजात अनिवार्य गरिएको भन्ने बुझाइ सही नभएको पनि विभागको भनाइ छ। गृह मन्त्रालयको निर्णय र लागू कानुनी प्रावधान अनुसार यात्रुलाई झन्झट नपरोस् भन्ने उद्देश्यले यो विषय स्पष्ट पारिएको हो। विभागले विदेशमा जाने तयारीमा रहेका नेपालीहरूलाई कुनै पनि कन्फ्युजन नदिनका लागि पनि अनुरोध गरेको छ। नयाँ श्रम मन्त्रीमा यादव नियुक्तिको अर्को समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादव नियुक्त हुनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार मन्त्री परिषद विस्तार गर्दै रामजी यादवलाई श्रम मन्त्रीमा नियुक्ति गरेका हुन्। शुक्रबार नै शीतल निवासमा आयोजित विशेष समारोहबीच राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त श्रम मन्त्री यादवसहित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवलाई पद तथा गोपनीयताको शपथ लिएको थियो। दीपक कुमार शाह बर्खास्त पछि रिक्त रहेको श्रम मन्त्री पदमा यादव नियुक्त भएका हुन्। यादव सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। इन्जिनियरिङ पृष्ठभूमिबाट आएका उनी प्राविधिक ज्ञान, सामाजिक फिल्डवर्क र मधेस आन्दोलनको अनुभवी मानिन्छन्। 30 वर्षीय यादवले विद्युत इन्जिनियरिङमा बीई गरेका छन् भने नवीकरणीय ऊर्जा, कार्बन क्रेडिट र सार्वजनिक खरिद सुधार जस्ता विषयमा दखल राखेका छन्। सब इन्जिनियरिङ कलेज स्थापना, राजविराजको फोहोर व्यवस्थापनका लागि प्रशोधन केन्द्रको पहल, राज रङ्गशाला खेल मैदानको पूर्वाधार निर्णय लगायतका काममा संलग्न भएका उनी प्राविधिक ज्ञानलाई प्रत्यक्ष सेवा र पूर्वाधार विकाससँग जोड्ने योजनामा आफू रहेको बताएका छन्। नयाँ श्रममन्त्री यादवलाई धेरै धेरै बधाई। श्रम स्वीकृति सम्बन्धी भ्रामक सूचना हटाउन वैदेशिक रोजगार विभागको निर्देशनको अर्को समाचार। वैदेशिक रोजगार विभागले विभाग आसपास रहेका साइबर सेन्टर, तालिम केन्द्र तथा श्रम स्वीकृति दिने साइबरहरूलाई त्यस्ता सबै पोस्टर ब्यानरहरू हटाउनका लागि निर्देशन दिएको छ। यहाँ श्रम गरिन्छ, श्रम स्वीकृति सम्बन्धी कार्य गरिन्छ, श्रम अनलाइन फारम भरिन्छ वा अन्य श्रम सम्बन्धी भ्रमपूर्ण सूचनाले वैदेशिक रोजगारीमा जाने सेवाग्राहीहरूलाई भ्रममा पार्ने गरेको भन्दै विभागले ती सूचना तत्काल हटाउन निर्देशन दिएको छ। श्रम स्वीकृति सम्बन्धी वैदेशिक रोजगार विभाग तथा तोकिएका श्रम तथा रोजगार कार्यालयहरूबाट मात्र हुने व्यवस्था रहेको विभागले जानकारी दिएको छ। विभागले आज सूचना जारी गर्दै उक्त काममा भ्रम सिर्जना गर्ने गरी हुने खालका लेखन तथा प्रचार प्रसार तत्काल बन्द गर्न आग्रह गरेको छ। उक्त सूचनाको बर्खिलाप गरेमा वैदेशिक रोजगार ऐन 2064 तथा अन्य प्रचलित कानुन बमोजिम कारबाही गरिने पनि विभागले जानकारी गराएको छ।
मलेसियामा बङ्गलादेशी कामदार लिने सहमतिको अर्को समाचार। मलेसिया र बङ्गलादेश बीच मलेसियामा बङ्गलादेशी कामदारका लागि श्रम बजार पुनः खोल्ने विषयमा सहमति भएको छ। उक्त सहमतिसँगै श्रम बजार पुनः सञ्चालन प्रक्रियामा तीव्रता आउने अठोट गरिएको छ। यसका लागि दुवै देशबीच 7 बुँदे सहमति भएको छ। मलेसियाली प्रतिनिधि मण्डलको नेतृत्व मानव संसाधन मन्त्री रामनन रामकृष्णले गरेका थिए भने बङ्गलादेशी टोलीको नेतृत्व श्रम रोजगार तथा आप्रवासी कल्याण तथा वैदेशिक रोजगार मन्त्री आरिफुल हक चौधरीले गरेका थिए। छलफलमा बङ्गलादेशका प्रधानमन्त्रीका सल्लाहकार महदी अमिनको पनि उपस्थित रहेको थियो। दुवै मुलुकले निष्पक्ष, नैतिक र पारदर्शी भर्ना प्रक्रियाप्रति प्रतिबद्धता व्यक्त गर्दै मलेसियाको क्षेत्रीय आवश्यकता अनुसार बङ्गलादेशी कामदारका लागि श्रम बजार पुनः खोल्ने कामलाई तीव्रता दिने सहमति गरेका छन्। साथै मलेसियाको मानव संसाधन मन्त्रालयले सिफारिस गरेका एजेन्सी मार्फत भर्ना प्रक्रिया सञ्चालन गर्ने तथा अलपत्र कामदारको व्यवस्थालाई द्रुत र सहज बनाउने विषयमा पनि सहमति भएको जनाइएको छ। प्रवासमा रहेका नेपालीहरूको अर्को समाचार। अन्तर्राष्ट्रिय मञ्चमा उदाउँदै नेपाली प्रतिभा उरुसा पाण्डे गिनिज वर्ल्ड रेकर्डतर्फ जाँदैको अर्को समाचार। नेपाली मोडल तथा अभिनेत्री उरुसा पाण्डे अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम चम्काउँदै गिनिज वर्ल्ड रेकर्ड बनाउने तयारीमा जुटेकी छिन्। हाल अमेरिकामा अध्ययनरत पाण्डे गोसेन कलेजमा फिल्म र थिएटर विषयमा अध्ययन गरिरहेकी छिन्। उत्कृष्ट नतिजासहित उनले डिन लिस्टमा स्थान बनाउन पनि सफल भएकी छिन्। नेपालबाट म्युजिक भिडियो मार्फत करियर सुरु गरेकी उनी पछि मुम्बई पुगेर मोडलिङ तथा विज्ञापन क्षेत्रमा सक्रिय बनेकी थिइन्। विभिन्न पत्रपत्रिकाहरूमा कभर पाइसकेकी पाण्डेले अभिनयतर्फ पनि आफ्नो उपस्थित मजबुत बनाएकी छिन्। उनले विलियम सेक्सपियरका नाटकहरूमा अभिनय गरेकी छन् भने रोमियो एन्ड जुलियटमा उनको भूमिका चर्चित रह्यो। साथै आर्कासास स्टेट युनिभर्सिटीमा अध्ययनरत क्रममा ग्राउन्डेड एकल नाटकमा उनले अभिनय गरेकी थिइन्। हाल पुअर क्लेयर नाटकको तयारीमा रहेकी छिन्। अभिनयसँगै उनी निर्देशन र लेखनमा पनि सक्रिय छिन्। उनले Two Faced, Price of Solitude, Who Is She जस्ता प्रोजेक्ट निर्देशन गरिसकेकी छिन्। 2006देखि उनले गुइनेस वर्ल्ड रेकर्ड अन्तर्गत विभिन्न चुनौतीहरू सुरु गर्ने योजना बनाएकी छिन्, जसमा 24 घण्टामा 300 मोनोलग, लामो एकल नाटक, भारतीय शैलीको नृत्य तथा सेल्फी च्यालेन्ज मार्फत अक्षय कुमारको रेकर्डलाई चुनौती दिने समेत लक्ष्य रहेको छ। उनले आफूलाई अन्तर्राष्ट्रिय मञ्चमा नेपालका प्रतिनिधिका रूपमा प्रस्तुत गर्न पाउँदा गर्व लागेको बताएकी छिन्। हस्त वैदेशिक रोजगार बुलेटिन आजलाई यति नै। कहाँबाट हेर्दै हुनुहुन्थ्यो एउटा कमेन्ट अवश्य गरिदिनु होला भन्दै म बसन्त नेपाल यो समाचार बुलेटिनबाट आज्ञा चाहन्छु। नमस्ते।